हिजै मात्रै राज्यकी मुख्यमन्त्रीले है राज्य विधानसभा चुनावको लागि आफ्नो उम्मेदवारहरू 294मा 291वटा सिटको लागि अथवा आसनको लागि उम्मेदवारको नाम घोषणा गर्यो र दार्जिलिङ पहाडको 3वटा विधानसभा एरिया भनौँ एउटा आसनमा लाई चाहिँ छोडिदिनु भएको छ सहयोगी दल भनेर। यसलाई कसरी हिल तृणमूल कङ्ग्रेसले चाहिँ हेरेको छ?
अब सीएमले हिजो डिक्लेयर गर्नुभयो, यसको लागि मतलब अब हाम्रो पार्टीको तर्फ हामी स्वागत जनाउँछौँ यसको लागि। अब र पार्टीलाई अब कुन किसिमले उहाँहरूलाई छोड्नु भएको छ, यसको लागि अब हाइकमान्डले हामीलाई कुनै किसिमको गाइडलाइनहरू दिएको छैन र आज सीएम आउनुहुन्छ, हामीहरू बेलुका मात्र भेटेर हामी यसको लागि बातचित गर्छौँ। र हाम्रो र अब हिल टिएमसी मतलब अहिले चाहिँ हामीले कुनै किसिमको गाइडलाइन आएको यसकोमा हामी केही भन्ने पक्षमा छैनौँ र पनि जहाँ पनि अब सीएमले डिक्लेयर गर्नुभएको, हाइकमान्डले डिक्लेयर गर्नुभएको चिजलाई हामी सिरोपर गर्छौँ र पार्टीले जस्तो किसिमको डाइरेक्सन गरेको हुन्छ त्यसलाई हामी मान्नु लागि हामी तयारी छौँ।
अथवा सहयोगी दल भन्नाले चाहिँ अब गोजमुमो 1 र गोजमुमो 2 छ नि होइन, यो आपसमा यो दुई विपरीत एउटा विरोधी दलको रूपमै देखिएको छ नि, यसलाई कसरी हिल तृणमूल कङ्ग्रेसले चुनावमा यिनीहरूसँग तालमेल गराउँछ?
हजुर। अब हेर्नुहोस्, अब यसको लागि अब मलाई चारैतिरको साथीहरूको पनि सरसह आइरहेछ र यसको लागि हामी पार्टीगत शीर्ष नेताहरू मतलब दार्जिलिङको शीर्ष नेताहरू बस्छौँ र बसेर यसको लागि हामी निष्कर्ष गर्ने र पार्टीलाई कसरी राम्रो हुन्छ, हाम्रो पार्टीको क्याडरहरूलाई कुन किसिमले राम्रो हुन्छ त्यो विषय लिएर हामीहरू पार्टीको शीर्ष नेताहरूसँग बसेर सरसल्लाह गरेर मिटिङ गरेर समय छ यसलाई हामी निष्कर्षमा जान्छौँ।
उम्मेदवार चयन 3वटा विधानसभा क्षेत्रको लागि उम्मेदवार चयनमा अब सहयोगी दल भनेर छोडिदिएको भन्ने सीएमको भनाइ छ होइन। उम्मेदवार चयनमा अब गोजमुमो 1ले पनि गर्ला उम्मेदवार होइन, गोजमुमो 2ले पनि गर्ला उम्मेदवार। अब यसलाई कसरी चाहिँ हिल तृणमूल कङ्ग्रेसले हेर्छ?
अब यसको लागि त अब त्यही त हामीले भन्दैछौँ, यसको लागि अब हाम्रो पार्टीको आला कमानहरूसँग हाम्रो साथीभाइसँग हामी सरसल्लाह गर्छौँ। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको साथीभाइहरूसँग सरसल्लाह गर्छौँ र सरसल्लाह गरेर कसलाई मतलब हामीले के गर्नुपर्ने यो यसको मतलब अब हाइकमान्डसँग पनि हामीहरू एउटा विचार विमर्श गर्छौँ र त्यसले गर्दाखेरि अब सहयोगी दल हामीले कसलाई सहयोग गर्नुपर्ने, के गर्नुपर्ने र के गर्नुपर्ने र कुन किसिमले जहाँ कि मतलब ताकि गएर भोलि गएर टिएमसी पार्टीलाई चाहिँ मतलब यसको क्षति नहोस्, टिएमसी पार्टीलाई चाहिँ यसको मतलब नोक्सान नहोस् र हाम्रो पार्टीलाई कुनै किसिमको नोक्सान हुनु हुँदैन। यो विषय लिएर हामीहरू मतलब अवश्य नै हामी बातचित गरेको हुन्छौँ।
उम्मेदवार चयनमा हिल तृणमूल कङ्ग्रेसको भूमिका कस्तो रहन्छ?
अब यसको लागि पनि अब यसको लागि त मतलब अहिले कुनै पनि पार्टीले हामीसँग सरसल्लाह गरेको छैन। यदि अब सरसल्लाह गरेको खण्डमा त्यसको लागि पनि पहिला उहाँहरूसँग भन्दाखेरि हामी पार्टी क्याडरहरूसँग हामी सरसल्लाह गरेको हुन्छौँ र पार्टी क्याडरहरूसँग सरसल्लाह गरेको बापत चाहिँ उम्मेदवार मतलब हामीहरू यो विषयमा हामी निष्कर्षमा पुग्छौँ र अहिले नै मतलब उम्मेदवार चयन गर्ने के गर्ने भनेर अहिले अब उम्मेदवार चयन गर्नु त मतलब उहाँहरूलाई दिएको छ, दुईवटा पार्टीलाई दिएको छ, उहाँहरूले आफ्नो आफ्नो उम्मेदवार चयन गर्नु सक्नुहुन्छ होला। र यदि अब हाम्रो पार्टीले आएको भए हामीहरू उम्मेदवार चयन उनीहरूको पार्टीको त्यो चाहिँ मतलब उहाँहरूको मतलब दुईवटा पार्टीको मतलब एउटा जिम्मेवारी भएर जान्छ उम्मेदवार चयन गर्ने र हाम्रो पार्टीलाई चाहिँ कसरी नोक्सान हुँदैन र हाम्रो क्याडरहरूलाई चाहिँ मतलब कुन किसिमले सहयोग पुग्छ र हाम्रो पार्टीलाई कुन किसिमले सहयोग पुग्छ यो विषयलाई चाहिँ आगामी आउने दिनमा भोलि पर्सि नै हामीहरू आज भोलि नै मिटिङ गर्ने पक्ष थियौँ। आज र भोलि सीएमको सिलगढी भ्रमण हुनाले गर्दाखेरि हामी र म यो मिटिङ राख्न सक्यौँ र हुनसक्छ सोमबार मङ्गलबार हामीहरू दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको नेताहरू बसेर हाम्रो सहयोगीहरू साथीहरूलाई लिएर यो विषयमा हामी सरसल्लाह गर्ने पक्षमा छौँ।
विशेष गरेर यहाँ एउटा समस्या देखिँदैछ नि त होइन, सहयोगी दललाई छोड्यो भन्ने भन्दाखेरि, तर अब गोजमुमो 1 र गोजमुमो 2 आपसमा शत्रुताको भाव देखिँदैछ, एकअर्कामा प्रतिद्वन्द्वीको रूपमै नै देखिँदैछ है, एकअर्कामा मिल्ने खालको स्थिति देखिँदैन। र गोजमुमो 1ले पनि 3वटा विधानसभाको लागि उम्मेदवार दियो अनि गोजमुमो 2ले पनि 3वटा विधानसभाको उम्मेदवार दियो। यस्तो खालको परिस्थिति सिर्जना भयो भने के होला, क्षति पुग्छ भन्ने देखिन्छ नि।
अब यही कुरो म उयस हुँदैछ। आज उहाँहरू सहयोगी दल उहाँलाई क्षति पुग्नु नै टिएमसी पार्टीलाई क्षति पुग्नु र यसको भरपाई गर्नु चाहिँ टिएमसी पार्टीले अवश्य नै गर्नु सक्छ। र यसै कारणले गर्दाखेरि चाहिँ हामीहरू मतलब हाम्रो पार्टीको साथीहरू सरसल्लाह गरेर हामीहरू हेर्छौँ र ताकि मतलब उहाँहरूलाई नोक्सान हुनु, हामीलाई नोक्सान हुनु, र त्यसले गर्दाखेरि हामी सरसल्लाह गर्छौँ। सरसल्लाह गरेर पार्टीमा हामी निष्कर्ष लिएर केही न केही यसको निचोडमा चाहिँ अवश्य आएको हुन्छौँ, ताकि पहाडमा तिनवटा सिटमा हाम्रै पार्टीले जितेको हुनुपर्छ।
कतिको सम्भावना देख्नुहुन्छ यो दुई दल सहयोगी दल छ टिएमसीको है, यो दुई दल माझको आपसमा अब फ्रेन्डसिप भनौँ न होइन, चुनावी अब अथवा राजनैतिक एउटा मित्रता कायम गराउनुलाई यहाँहरूले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
अब हामी त चाहन्छौँ कि मतलब त्यो हिल टिएमसी चाहिँ यही चाहन्छ कि दुईटा दलले मतलब आपसमा सरसल्लाह गरेर एक एकजना आफ्नो आफ्नो क्यान्डिडेट दियो भनेदेखि त राम्रो हुन्थ्यो र हामीले कहाँनिर के सघाउनु पर्ने राम्रो हुन्थ्यो। तर यो अब यो उहाँहरूको मतलब उहाँहरूको आफ्नो पार्टीको निजी मामला हो र मेरो एज ए हिल टिएमसीको अध्यक्षको हैसियतमा म त यही भन्न चाहन्छु कि दुइटै पार्टी मिलेर इलेक्सन लडिदियो भनेदेखि टिएमसी हामीलाई पनि दोधारमा हुँदै थियो, हाम्रो क्याडरहरू पनि दोधारमा नहुने, हामीले कसलाई सघाउनु पर्ने र हामीहरू मतलब सहजै तिनवटा सिट जित्नु लागि हामीलाई धेरै सुविस्ता भएर आउँथ्यो।
र दुवै दलको आपसी तालमेल नहुँदाखेरि यसको लाभ चाहिँ अब भाजपालाई हुने सम्भावनाहरू पनि पोखिँदैछ नि त।
अब हेर्नुहोस्, कुनै पनि हालतमा भाजपालाई हामी रोक्छौँ, कुनै पनि हदसम्म गएर भाजपा कुनै पनि हालतमा हामी पहाडमा आउनु दिँदैनौँ। यो चाहिँ हाम्रो किटान हो। किनभनेदेखि आज भन्नु हो भनेदेखि एज अ फ्याक्टर हामीसँग छ र त्यसले गर्दाखेरि भाजपाको जति जे छ हामी सिङ्गल टिएमसीको मात्रै त्योभन्दा बेसी त छौँ। भाजपा पार्टीभन्दा चाहिँ सिङ्गल टिएमसीको मात्रै हामीहरू उहाँहरूभन्दा बेसी छौँ र त्यसले गर्दाखेरि भाजपाको यहाँनिर चान्सेस र सम्भावना भन्ने कुरो चाहिँ यो चाहिँ सपना मात्रै हो।
ए अब राजनैतिक मौका अब जो दुईजनाको दुई दल सहयोगी दल माझ तालमेल नमिलेको फाइदा त हुने सम्भावना देखिन्छ नि त होइन। यसलाई कसरी रोक्नुहुन्छ तपाईँहरू? यो दुई दललाई कसरी एउटा मित्रतामा ल्याउन चाहनुहुन्छ? यस्तो कस्तो छ तपाईँहरूको?
अब हेर्नुहोस्, अब यसको लागि हामी सरसल्लाह गर्छौँ, हाम्रो साथीहरूसँग सरसल्लाह गर्छौँ र अब हाइकमान्डले त मतलब उहाँहरू दुई दललाई दिइसकेको छ र हाइकमान्डले दियो भन्दा भोट त यहाँ माग्नुपर्ने हो, भोट यहाँ पहाडमा लड्नुपर्छ र त्यसले गर्दाखेरि हाम्रो मतलब मेन चाहिँ के भन्दाखेरि उहाँ दुईटा दल मिलेर एउटै मञ्चमा उभियो भनेदेखि त्यसमा हाम्रो पनि सहयोग हुन्थ्यो र त्यसले गर्दाखेरि हामी सहजै जित्थ्यौँ।
या दुई दललाई के आह्वान गर्न चाहन्छ एज अ हिल तृणमूल कङ्ग्रेस अध्यक्षको हैसियतमा?
म त यही भन्न चाहन्छु कि हामीहरू मतलब मिलौँ र कुनै पनि हालतमा जुन किसिमको भाजपाको यहाँनिर चलखेल हुँदैछ र अन्य पार्टीको चलखेल हुँदैछ त्यसलाई बन्द गर्न सक्थ्यौँ हामीहरू।
आपसमा दुईजना मिलेर चाहिँ आउनु पर्यो।
मिलेर आएको भएदेखि त मतलब धेरै राम्रो हुन्थ्यो, किनभने पहाडमा कुनै किसिमको।
सम्भावना कति देख्नुहुन्छ मिल्ने यो दुई दल?
अब हेर्नुहोस्, अहिले त उहाँहरूसँग मेरो केही बातचित भएको छैन, आज बिहानै हुँदैछ, भोलि पर्सिको दिन यसको रिजल्ट आइहाल्ला र हामीहरू म यस पनि मतलब एउटा हिसाबले हामी यो पनि कोसिस गर्छौँ ताकि मतलब एउटै मञ्चमा उभिएर दुईवटा खेमा हामी टिएमसी एउटै मञ्चमा उभिएर भोट माग्नु पायो भने सायद हामीलाई भोट जस्तो पनि हुन्थ्यो नि, दसैँ जस्तो हुन्थ्यो होला, पहाड तिनटै हामीले जितेर जान्थ्यौँ।